डिजे एन्ड ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। दुईवटा साउन्ड बक्स र एकवटा एम्प्लिफायरलाई कति पर्छ र यो कहाँ बन्छ सर भनेर मेरो एकजना डिजेवाला साथीले कमेन्ट गर्नुभएको छ। आजको यो भिडियो स्पेसल्ली उहाँको लागि बनाइरहेको छु र यदि तपाईँ पनि अडियो सिस्टम, डिजे सिस्टम सम्बन्धी काममा इन्ट्रेस्टिङ हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा डिजे र टेन्ट सम्बन्धी भिडियो म हालि नै रहनेछु, त्यही भएर च्यानल सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाउनुहोला र यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। यो भिडियो हेरिसकेपछि कुन खालको एम्प्लिफायर स्पिकर किन्दा कति पैसा पर्छ पुरा छर्लङ्ग हुनुहुनेछ तपाईँ र कुन क्वालिटीको लिँदा राम्रो हुन्छ पुरा एक्सप्लेन। म फेरि एकचोटि कमेन्ट हेर्न चाहन्छु, दुईवटा साउन्ड बक्स र एकवटा एम्प्लिफायरलाई कति पर्छ। सबैभन्दा पहिलो कुरा तपाईँ ध्यान राख्नुहोस्, यो दुईवटा साउन्ड बक्स र एकवटा एम्प्लिफायरको रेट त्यो एम्प्लिफायरको क्वालिटीमा भर पर्छ, कुन कम्पनीको हो, कुन ब्रान्डको हो र त्यो स्पिकरको वाटेज अनि त्यो स्पिकरको क्वालिटी कुन कम्पनीको हो, ब्रान्ड हो, त्यो ब्रान्डले तय गर्छ तपाईँको एम्प्लिफायर र स्पिकर बक्सको प्राइस। सङ्ख्याले तय खासै गर्दैन, त्यो ब्रान्डले तय गर्छ। चाहे जुनसुकै एम्प्लिफायर वा स्पिकरको क्वालिटी र ब्रान्डले प्राइस तय गर्छ, यो सङ्ख्याले खासै तय गर्दैन। मानौ तपाईँ एउटा नर्मल तपाईँको सानो पकेट छ भने तपाईँ इन्डियन मेड टेक्नोलोजी लिन सक्नुहुन्छ। अहुजा कम्पनीको 12 इन्ची 100-100 वाटको दुईवटा स्पिकर लगाएको बक्स लिनुहुन्छ भने तपाईँको 8000 भरुमा एउटा टप पाउँछ, 100-100 वाटको 12 इन्ची। अनि त्यो चलाउनको लागि 250 वाटको एम्प्लिफायर। यो चित्रमा देखाए जस्तै दुईवटा टप 12-12 इन्ची स्पिकर लगाएको 100-100 वाटको यस्तो 8-8 हजार भरुमा पाउँछ। यदि यस्तै बक्समा तपाईँ 15 इन्ची स्पिकर 200-200 वाटको लगाउनुहुन्छ भने त्यो 17-17 हजार भरुमा पाउँछ। र यसै गरी इन्च र स्पिकरको वाटेज बढ्दै जान्छ, त्यसरी नै प्राइस पनि बढ्दै जान्छ। एम्प्लिफायरको पनि त्यही हो, कम वाटेजको एम्प्लिफायर कम रुपियाँमा पाउँछ र बढी वाटेजको एम्प्लिफायर बढी रुपियाँमा। तपाईँको दुईवटा बक्स यही खालको छ भने त्यही 20-25 हजारहरू। अहिले साउन्डको दुनियाँमा JBL, RCF जस्तो कम्पनीहरू एकदम टप नम्बरमा पर्छन्। यदि तपाईँको बजेट छ भने तपाईँ त्यस्तो वर्ल्ड स्ट्यान्डर्ड कम्पनीमा पनि जान सक्नुहुनेछ। तर हामी नेपालीहरू हौँ, हाम्रो नेपालमा बढी डिजे सिजे बजाएको बढी पैसा पाउँदैन, त्यही भएर यति महँगो खालको इक्विपमेन्ट नलिँदा नै राम्रो हुन्छ। त्यही हाम्रो पडोसी इन्डियाको टेक्नोलोजीले पनि हाम्रो गाउँघरमा एकदम राम्रो काम चल्छ। यदि तपाईँ अहिले साउन्ड बक्स लिने प्लान बनाउनु भएको छ भने सबैभन्दा पहिला तपाईँ त्यो साउन्ड बक्स कुन काठको हो, नर्मल प्लाईको हो कि MDF बोर्डको हो कि बिर्च प्लाईको हो। सक्नुहुन्छ भने बिर्च प्लाईले बनेको क्याबिनेट लिनुहोला। त्योभन्दा पनि अलिक कम पैसामा पाउने MDF बोर्डले बनेको हुन्छ, त्योभन्दा पनि नर्मल, तर म रिकमेन्ड गर्छु MDF बोर्डले बनेको क्याबिनेट लिनुहोला र त्यो भित्रको स्पिकर पनि हेर्नुहोला, कति वाटको स्पिकर कुन कम्पनीको हो र त्यही स्पिकरको वाटेज अनुसार नै एम्प्लिफायर पनि लिनुहोला। यो कहाँ बन्छ भनेपछि China, India, Japan, European country, Italy, यो धेरै कन्ट्रीमा आफ्नो छुट्टा छुट्टै ब्रान्डको कम्पनी रहेको छ। नराम्रो भन्नेको कुनै हुँदैन, सबै आफ्नो तर्फबाट बेटर बेस्ट बनाउने कोसिस गरिरहेका छन्। तर JBL अहिले A1मा छ वर्ल्डको, त्यसपछि RC इन्डियामा पनि धेरै नाम चलेका कम्पनीहरू छन्। यो अहुजा पनि एक नम्बरमा पर्छ, एकदम राम्रो रफ एन्ड टफ क्वालिटीको प्रोडक्ट हो। अहुजा पछि स्टुडियो मास्टर पनि छ, स्ट्रेन्जर धेरै छन् इन्डियामा पनि, पी अडियो अनि थाइल्यान्ड बेस्ड पनि छन्, Q1 sound standard, चाइनाबाट बनेको स्टुडियो मास्टर, CA12 sound standard भनेर धेरै आफ्नो कन्ट्रीले आफ्नो तर्फबाट बेस्ट बनाउने प्रयास गरिरहेको छ। म फेरि रिपिट गर्न चाहन्छु, आजकल मार्केटमा फेक प्रोडक्ट धेरै आइसकेका छन्, त्यही भएर लिने बेला ओरिजिनल हो भनेर पक्का भइसकेपछि मात्र लिनुहोला।
र यो भिडियोमा भनेको प्राइस एप्रोक्स प्राइस हो, अनलाइन प्राइस हो। तपाई स्टोरमा जानुहोला, त्यहाँ स्टोरमा गइसकेपछि केही पर्सेन्ट डिस्काउन्ट पनि हुनसक्छ। तपाई चाइनाको बोर्डरतिर हुनुहुन्छ भने चाइनाबाट ल्याउनुहोला या इन्डियाको बोर्डरमा हुनुहुन्छ भने इन्डियाको मार्केटबाट ल्याउनुहोला। बोर्डरमा भन्सार गरेर ल्याउन मिल्छ। बेस्ट साउन्ड बक्स बिर्च प्लाईले बनेको हुन्छ, त्यसपछि एमडिएफ बोर्डले बनेको, त्यसपछि नर्मल त नर्मल नै भएको। यो भिडियो सम्बन्धी केही सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने तल लेख्नुहोला। दुईवटा साउन्ड बक्स र एकवटा एम्प्लिफायर भनेर लेख्नुभएको छ। कुन कम्पनीको एम्प्लिफायर, कुन कम्पनीको स्पिकर, कति वाटको स्पिकर, कति इन्ची स्पिकर लगाउने भनेर केही खुलाउनु भएको छैन। त्यही भएर म रिक्वेस्ट गर्छु सबै आफ्नो साथीभाइहरूलाई, कमेन्ट गर्ने बेला तपाई आफ्नो जुन सोध्नुभएको छ त्यो प्रोडक्ट, कति वाटको स्पिकर र एम्प्लिफायर कुन कम्पनीको हो, के हो, त्यो पनि खुलाइदिनु होला। त्यसपछि मलाई जवाब दिन अलि सजिलो हुनेछ। र यो च्यानलमा डिजे र टेन्ट सम्बन्धी भिडियो हालि नै रहनेछु। भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। जय नेपाल।